कुर्बानी गरे हजारौं जनताका छोराछोरीहरू। जनता समाजवादी पार्टी नेपालका।
यस जनप्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेतागण, सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू र साथीहरू, तपाईहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार। एउटा भनाइ छ, इतिहास दोहोरिन्छ किनकि मान्छेले गल्ती दोहोऱ्याउँछन्। 2017 सालमा त्यति बेला बीपी कोइरालाले राजा महेन्द्रद्वारा जारी संविधान स्वीकार्नुभयो र 18 महिनापछि राजा महेन्द्रले त्यही संविधानमा टेकेर कु गरे। त्यसका विरुद्ध हामीले 30 वर्ष लड्नु पर्यो। हाम्रो सिंह पुस्ता पञ्चायतका विरुद्ध लड्दा लड्दै बित्यो। त्यसैबाट 46 सालको आन्दोलनपछि फेरि अर्को संविधान बन्यो, बन्दै थियो। त्यति बेला हामीले भन्यौँ 17 सालबाट पाठ सिकौँ, राजाले जारी गरेको संविधान राजाले जति बेला पनि खारेज गर्छ, त्यस अन्तर्गत बनेको संसद जति बेला पनि विघटन हुन सक्छ, त्यसैले संविधान सभाबाटै संविधान बनाऊ। सुनिएन। फेरि त्यति बेला हाम्रा काङ्ग्रेस मित्रहरू, त्यति बेला एमालेका मित्रहरूले मिलेर राजाद्वारै जारी गरिएको संविधान जारी गर्नुभयो। हामी त त्यसको विरुद्धमा जनयुद्धतिर लाग्यौँ, तर 59 साल नपुग्दै 12 वर्षपछि उनै महेन्द्रका छोरा ज्ञानेन्द्रले फेरि हामीले भनेकै कुरामा दोहोऱ्याएर कु गरे, संविधानमाथि फेरि खेलबाड गरे, अर्को कु गरे। त्यसका विरुद्ध जनयुद्ध, जनआन्दोलन र पछि मधेस आन्दोलन लगायतका आन्दोलनबाट हामीले संविधान सभाबाट संविधान बनायौँ। भले त्यो संविधान अपुरो थियो, अधुरो थियो, थुप्रै मागहरू त्यहाँ पुरा हुन बाँकी छन्। शासकीय स्वरूप, सङ्घीयता, न्यायालयको पुनर्संरचना, नागरिकता लगायतका अपूर्णता त्यहाँ थिए। फेरि पनि हामीले कमसेकम यो संसद विघटन गर्ने कुरा लहरमा, कसैको लहरमा हुन नसकोस् भनेर हामीले या त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति राखौँ, पुनः समानुपातिक संसद गरौँ भनेर भन्यौँ। त्यो मानिएन। त्यो नमानेपछि त्यही संसद हो भने त्यसमा सुधार गरौँ ताकि कसैको लहरमा संसद विघटन हुन नसकोस्। त्यसैले धारा 76 राखियो, धारा 76 राखियो र धारा 76मा सरकार बनाउने र संसद, धारा 76 म तपाईँले किन भनिरहेको छु भने धेरै मानिसहरूले, कतिपय बुद्धिजीवी भन्नेहरूले, पत्रकार भन्ने साथीहरूले पनि संसद विघटन गर्न पाइन्छ नि त, बेलायतमा गरेछ, उसमा इजरायलमा गरेछ, बहुमत प्राप्त सरकारको प्रधानमन्त्री किन नपाउने भन्ने ढङ्गले भनिरहनु भएको छ। हो, त्यसैबाट सिकेर बेलायतमा के गरियो भनेर बेलायतमा पानी पऱ्यो भने यहाँ छाता ओढेर हुँदैन। त्यो वेस्टमिन्स्टर प्रणाली हो, पुँजीवादको उच्च विकास भइसकेको ठाउँ हो। 200 वर्ष 300 वर्ष लाएर बनेको संसदीय अभ्यास थियो। तर हामी कहाँ त भर्खर भर्खर 30 वर्ष पनि संसदीय अभ्यास भएको छैन। त्यसैले हामीले के प्रावधान राख्यौँ भने पहिलो बहुमत प्राप्त पार्टीको नेताको नेतृत्वमा सरकार बन्छ, त्यो हुन सकेन भने दुई वा दुईभन्दा पार्टीको बहुमत प्राप्त सरकार बन्छ, त्यो पनि बन्न सकेन संसदबाट भने सबभन्दा ठुलो पार्टीको नेतृत्वमा सरकार बन्छ। त्यसले त्यस दिनभित्र 30 दिनभित्र विश्वासको मत जित्नुपर्छ। त्यो सकेन छ भने बल्ल उसको सिफारिसमा राष्ट्रपतिबाट संसदको विघटन हुन्छ। यति प्रावधान छ। तर यो त्यो हो। यहाँ केपी ओलीको नेतृत्वमा त पहिले एमाले र माओवादीको संयुक्त धन्य दुईटै नजिक बहुमतको सरकार बन्यो। त्यति बेला फोरमले पनि त्यहाँ साथ दिएको थियो। पछि एमाले र माओवादी बनेपछि एउटै पार्टीको धन्य 63% भन्दा बढी बहुमत भएको सरकार रह्यो। त्यही सरकार त हो यो भने यो त पहिले दुई धारा 76(2) अनुसार बनेर पछि धारा 1 अनुसार बनेको यो सरकार हो। त्यसपछि जुन धारा 5 तिर गएर अर्को जुन सरकार बन्छ, यो मानस पार्टी फुट्यो, अहिले फुट्यो र एउटै पार्टी सबभन्दा ठुलो रह्यो, केपी ओलीको अथवा प्रचण्डको अथवा शेरबहादुरजीको।
भने त्यसको नेतृत्वमा सरकार बन्छ र त्यसले बहुमत सिद्ध गर्न सकेन भने बल्ल त्यसले सिफारिस गरेपछि संसद विघटन हुन सक्छ। यहाँ त त्यो प्रक्रियामै गएन, उहाँ संसदको आफ्नो बहुमत छँदा छँदै विघटन गरिदिनु भयो। हो, त्यसैले हामीले भन्यौँ यो असंवैधानिक छ। हो, इतिहास यहाँ दोहोरियो। हामीले गल्ती फेरि पनि केही गल्ती हामीले गऱ्यौँ। गल्ती के गर्यौँ? संविधानमा हामीले शासकीय प्रणाली ठिक ढङ्गले बनाएनौँ, त्यो त एउटा गल्ती छँदै थियो। तर दोस्रो गल्ती के गर्यौँ भने केपी शर्मा ओली जो 40को दशकदेखि होस् झापा आन्दोलन राखा उनले पनि केही भूमिका खेलेका हुन्, त्यही बापत 14 वर्ष जेलमा बसे र त्यही ब्याज खाएर अहिले पनि म क्रान्तिकारी आन्दोलनकारी भन्छन्। तर 40को दशकपछि हेर्नुहोस्, केपी ओली निरन्तर रूपमा प्रतिगमनका पक्षमा छन्। उनी गणतन्त्रका विरोधी थिए, बैलगाडा चढेर अमेरिका जान सकिन्न भनेको तपाईँ हामी सबैलाई थाहा छ। सङ्घीयताको उनी सधैँ विरोधी थिए, अहिले पनि भन्छन् प्रदेश र स्थानीय तह भनेका केन्द्रको इकाइ हुन् भनेर अहिले पनि भनिरहेका छन्। धर्मनिरपेक्षता तपाईँलाई थाहै छ भन्ने कम्युनिस्ट अब बनाउने अयोध्यामा मन्दिर 3-4 अर्ब खर्च गरेर, सुकुम्बासी चेपाङको घर छैन त्यहाँ, सुकुम्बासी चेपाङको बस्तीलाई आगो लगाएर त्यहाँ 3 अर्ब 4 अर्ब रुपियाँ लगाएर अयोध्याको मन्दिर बनाऊ, राम मन्दिर बनाउने, अनि नाम कम्युनिस्ट अरे भने यस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बनायौँ र हेर त्यहीँ गल्ती भयो र अहिले इतिहास दोहोरियो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यसबाट सिक्नुपर्छ। हामीले किन हाम्रो पार्टी जनता समाजवादी पार्टीले सुरुमा नै तुरुन्तै भन्यो, प्रमुख प्रतिपक्ष अहिले पनि हाम्रो साथीहरू सम्मान छ, उहाँले लोकतन्त्रको निम्ति लड्नुभएको हो। 7 सालको क्रान्तिदेखि यता उदार लोकतन्त्रको निम्ति नेपाली काङ्ग्रेसले योगदान गरेकै हो। हामी मिलेर जाने सधैँ तयार छौँ, तर उहाँहरू अहिले ढुलमुल गरिरहनु भएको छ। झर्छ र खाम्ला, फेरि अब पालो आउने कहिले कहिले केपी ओलीले 3 वर्षभित्रैमा विघटन गरिदिए, फेरि तै पनि सत्ताको तर मार्न पाइन्छ कि भन्ने साथीहरू अल्कालिरहनु भएको छ। अब अर्का साथीहरू प्रचण्डजी माधवहरू गिडगिड त गरिरहनु भएको छ। गत असारमा नै केपी ओलीलाई तपाईँले चाहिँ ठेगान लाउन सक्नु भएन भने यो भस्मासुर हो, यो भस्मासुरले हात राखेपछि महादेवलाई पनि आकार पार्यो भने जस्तै तपाईँ हामी सबैलाई आकार पार्छ हामीले भनेका थियौँ। तै उहाँहरूले सुन्नु भएन। अनि अहिले आएर उहाँहरू पनि अहिले बल्ल जिल्ल परेर अहिले सडकमा बल्ल पोलिटिक गर्नुभएछ। पहिले त हामीलाई पोलिटिक कसाउनु भयो चुनाव चिन्ह नदिएर, अहिले आफै चुनाव चिन्ह चाहिन्छ भने पोलिटिक गर्नुभयो। यसमा हामी खुसी छैनौँ, अत्यन्त दुखित छौँ। भन्न के मात्रै खोजेको भने इतिहासबाट पाठ सिक्नुपर्छ, उहाँले सिक्नु भएन। तर जनता समाजवादी पार्टी अहिले संसदको तेस्रो शक्ति भएर पनि हामीले तुरुन्तै प्रतिगमन केपी ओली विद्या भण्डारीले प्रतिगमनकारी हरकत गरेको बिन्दुदेखि हामी विरोधमा उत्रियौँ र हामीले भन्यौँ यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो प्रतिगमनकारी छ। असंवैधानिक यस अर्थमा छ, मैले भने कोही पनि नेपालको संविधानमा जुन धारा 76 हो त्यो पुरा गरिएको छैन, त्यस अन्तर्गत यो सरकारले विघटन गर्न पाउँदैन, मिल्दैन। त्यस अर्थमा यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो। किनकि जनप्रतिनिधि सभा भनेकै जनताको सबभन्दा शक्तिशाली सार्वभौम सत्ता सम्पन्न संस्था भनेकै त्यही हो। त्यसलाई कसैको खेलबाडमा यसरी हत्या गर्न पाइँदैन। यो प्रतिगमनकारी हो, किनकि संविधानका जुन चारवटा खुट्टा छन्, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, तीमध्ये एउटा खुट्टा मात्रै भाँचियो भने त्यो खाट लड्छ। त्यसैले संसद सर्वोच्च जनप्रतिनिधि सभा जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबभन्दा महत्त्वपूर्ण खम्बा हो, यसलाई कसैको लहरमा मात्रै भत्काइयो भने यसले क्रमशः अरू खुट्टाहरू पनि भाँचिन्छन् र यो संविधान नै लडखडाउँछ र यो फेरि प्रतिगमनतिर जाने गम्भीर खतरा हुन्छ। प्रतिगमन कहिल्यै पनि एकैचोटि आउँदैन, अंश अंश गरेर आउँछ। तपाईँलाई थाहा छ, घर भत्काउनु पर्यो भने सबभन्दा महत्त्वपूर्ण खण्डलाई पहिले भत्काएर अनि त्यसलाई ढालिन्छ, तर हामी सबैलाई थाहा छ। त्यसैले जुन यो संसदमाथि प्रहार गरियो यहाँ यत्तिकै रोकिनेवाला छैन, किनकि केपी ओलीले देखिसक्नु भएको छ राज्यका अरू सबै अङ्ग उनले क्रमशः कब्जा गर्दै गइरहेका छन्। म यहाँ नाम लिन चाहन्न, अन्यथा अर्थ लाग्न सक्छ। विभिन्न निकायहरूमा खल्तीबाट मान्छे टिपेर उनले त्यहाँ राखेका छन्। त्यसले देखाउँछ म के गर्न सकिन्छ भन्ने उनको अहङ्कार छ। अब अहिले पनि तपाईँले हेर्नुहोस्, संसद विघटन गर्ने, चुनाव घोषणा गरेको चाहिँ नाटक गर्ने अनि मन्त्री परिषद विस्तार गर्ने, त्यो मिल्छ? कतै मिल्छ?
म आफै प्रधानमन्त्री भएको मान्छे, मेरै पालामा पनि एउटा संवैधानिक कु गरेर मेरै पालामा पनि संसदलाई विघटन गरेको थिएँ त्यति बेला। त्यता पनि म जान्न चाहन्छु, इतिहासको पुरानो कुरा भइसक्यो, तर तैपनि त्यसको विरोध गर्दा गर्दै मैले 9 महिनासम्म म सरकारमा रहेँ, तर 12वटा मन्त्रालय खाली थियो, आधा मन्त्रालय खाली थियो, किन काङ्ग्रेस र एमाले अरू पार्टी त्यो सरकारबाट बाहिर निस्केका थिए। तर मैले कुनै पनि मन्त्री थपिनँ त्यति बेला। हेर्नु रेकर्डमा मैले कि त मन्त्रीहरूलाई मन्त्रालय दिएँ कि म आफैले 5-6वटा मन्त्रालय राखेँ 9 महिनासम्म, किनकि मिल्दैन थियो, नैतिकताले मिल्दैन। जब कुनै प्रधानमन्त्री संसद विघटन भइसक्छ, उसले चाहिँ एउटा सामान्य कार्यवाहकको रूपमा मात्रै काम चलाउनु पर्छ। भलै त्यति बेला म कार्यवाहक बनेको थिएन, त्यो बेग्लै प्रसङ्ग थियो, त्यो संविधान सभा पनि थियो, तैपनि मैले एउटा नैतिकताको आधारमा कुनै मन्त्रीहरूलाई मैले थप्ने घट्ने काम घटाउने काम चाहिँ मैले गरिनँ। तर यिनले चुनाव घोषणा गर्ने अनि मन्त्री आफ्नै मान्छेहरूलाई चाहिँ सडकबाट टिपेर मन्त्री बनाउने, त्यसको अर्थ के हो? उनलाई दम्म छ, मैले जे गरे पनि हुन्छ, अकण्टक शासन चलाउँछु भन्ने उनको छ। र हेर्नु होला, यस्तो अक्करमा देश पस्यो, यस्तो अँध्यारो सुरुङमा देश पस्यो, यसबाट त्यति सहजै निस्कन गाह्रो छ। म त्यसमा पछि आउँछु। अब अहिले के अनि अर्कोतिर यो समय, यही समय हो अहिले चुनाव 2 वर्ष समय बाँकी छँदा छँदै अहिले चुनाव गर्नुपर्ने बेला हो। कोरोनाको यत्रो महामारी छ, यो लहर सिद्धिएकै छैन, यो जाडोको यामभरि अझै फैलने बढ्ने खतरा छ, दिनौँ मान्छे मरिरहेका छन्। हामीले त परीक्षणै गरेका छैनौँ नि, परीक्षण नगरिसके घटे जस्तो हामीलाई लाग्छ। सरकारले के चलाकी गरेको छ भने पहिले 15, 20, 30 हजारसम्म परीक्षण गर्थ्यो, त्यसले गर्दा 5-6 हजार सङ्क्रमित देखिन्थ्यो प्रतिदिन। अहिले उसले 1000 भन्दा कम परीक्षण गर्छ अनि एक दुई सयमा लाग्यो भन्छ, हामीले घटे जस्तो लाग्छ। तर प्रतिशत हेर्नुहोस् त, परीक्षण भएका 15-20% मान्छे अहिले पनि सङ्क्रमित भइरहेका छन्। वैज्ञानिकहरू भनिरहेका छन् त्यो कोरोना भाइरस नयाँ रूपमा जन्मिरहेको छ। अहिले बेलायतमा भर्खरै परीक्षण भयो, अन्त देशमा पनि नयाँ नयाँ भाइरसहरू आइरहेका छन्, म्युटेसन भएर त्यो त नयाँ ढङ्गले चाहिँ जन्मिरहेको छ। त्यो भाइरसले चाहिँ 56%, यो अहिलेको भाइरसभन्दा 56% चाहिँ बढी छिटो सङ्क्रमण हुने भाइरस आइरहेको छ। त्यो कुनै पनि बेला यहाँ आउन सक्छ, तपाईँ हामी सबै सतर्क हुन सक्छौँ। यस्तो बेलामा अरू देशमा भ्याक्सिन खोपको आविष्कार भइसक्यो, खोप लगाउन थालिसके, त्यो ल्याएर लाउनु पर्ने ठाउँ त्यसको अत्तोपत्तो छैन। हामी सबै नेपालीलाई खोप लगाउनुको निम्ति करिब 1 खर्ब रुपियाँ चाहिन्छ भन्ने डाक्टर वैज्ञानिकहरूको भनाइ छ। तर यो चुनाव हुँदै भयो भने हुँदैन, मलाई थाहा छ, म त्यसमा पनि अहिले आउँछु। तर चुनाव हुने हो भने गत चुनावमा 26 अर्ब रुपियाँ खर्च भएको थियो, अहिले त महँगी बढिसक्यो, 30-35 अर्ब रुपियाँ त्यो खोप लाउने एक तिहाई पैसा चुनावमा जान्छ, यो बेला हो। दोस्रो कुरा, अर्थतन्त्र यस्तो चौपट छ, गरिबी बेरोजगारी जहाँको तैँ छ, लाखौँ नेपालीहरू विदेशमा अहिले पनि छन्। तपाईँ हाम्रा बन्द व्यवसाय चौपट भएर बसेका छन्, पर्यटन क्षेत्र बर्बाद छ, यातायात क्षेत्र बर्बाद छ, साना मझौला उद्योगहरू बर्बाद छन्, ब्याङ्कबाट लिएको ब्याज तिर्न नसकेर मान्छे टाट पल्टिरहेका छन्, भएको रोजगारी गुमेको छ। त्यतापट्टि लाग्ने हो कि यो तमासा गर्ने हो? रेशम चौधरीहरू जेलमा छन्। हिजो झापा आन्दोलन राजनीतिक आन्दोलन भयो, सबैले क्षमादान प्राप्त गरे। काङ्ग्रेसले गरेको विमान अपहरण राजनीतिक घटना भयो, सबैको मुद्दा फिर्ता भयो। हामी माओवादी जनयुद्ध लड्यौँ, त्यो पनि सम्झौता भएर राजनीतिक सम्झौतामा टुङ्गियो। मधेस विद्रोह भयो, मधेस आन्दोलन भयो, त्यहाँ सम्झौता भयो, ती मुद्दाहरूलाई पनि फिर्ता लियो। तर थारूहरूको विद्रोह, नेपालको सबभन्दा पुरानो जाति थारू, सबभन्दा ठुला जातिहरूमध्येमा सबभन्दा पुरानो जाति थारू, उसले आफ्नो पहिचान अधिकारको निम्ति गरेको विद्रोह त्यो राजनीतिक विद्रोह भएन। तिनीहरू चाहिँ अहिले पनि जेलमा बस्नुपर्ने, यो समस्या हल गर्नुपर्ने बेला होइन। त्यतापट्टि उहाँहरूको ध्यान छैन। किसानहरू 3 हप्तादेखि काठमाडौँमा आएर यो चिसोमा बसिरहेका छन्। कतिपयको अवस्था गम्भीर छ, करिब चान्चुन ठुलो रकम पनि होइन, करिब 90 करोड जति रुपियाँ बक्यौता छ। त्यो मिल मालिकबाट असुल गरेर सरकारले दिन सक्दैन। ल मान्नुहोस्, अहिले अप्ठ्यारो पर्यो भने सरकारसँग 90 करोड 1 अर्ब रुपियाँ भने के हो? सबै मन्त्रालयमा हुन्छ त्यो। त्यो जगेडा कोष भने म त अर्थमन्त्री पनि भइसकेको मान्छे, खर्बौँ रुपियाँ त्यहाँ जगेडामा बसिरहेको हुन्छ।
भने ब्याङ्कमा 37-38 खर्ब रुपियाँ छ, 3-4 खर्ब त अहिले चाहिँ तरलता बढी भयो भने त्यसै राखिएको छ। त्यसमध्ये 1 अर्ब रुपियाँ राज्यले तिनै मिल मालिकबाट पछि असुल गर्ने गरी अहिले त्यो किसानलाई दिन सक्दैन। किन सक्दैन? म भएको भए आजै निर्णय गरेर, आजै क्याबिनेटबाट निर्णय गरेर भोलि उनीहरू किसानहरूलाई दिन्थे। त्यतापट्टि ध्यान छैन। अनि यो वितण्डा मच्चाएर मलाई काम गर्न दिएन अरे, त्यसैले मैले संविधान योभन्दा के हुन्छ, नाच्न नजान्ने आँगन टेढो हो भन्ने भनाइ छ नि हाम्रो। ढङ्ग पुर्याउनु छैन, मनमा कलुषित भावना बोकेर बस्नु छ, षड्यन्त्र र जालझेल गर्नु छ, भ्रष्टाचारमा डुब्नु छ, अनि काम गर्न दिएन। भ्रष्टाचार गर्नु कसले दिएन देख्नु भएन अहिले कति भ्रष्टाचार, ओम्नी भ्रष्टाचारदेखि लिएर यो वाइट बडी हुँदै अर्बौँ अर्बौँका भ्रष्टाचार छन्। तर त्यहाँ उहाँले आफूले यता संसद विघटन गर्ने, अर्कोपट्टि चाहिँ ब्याकडेट राखेर खोल्तीबाट तिनै मुद्दा लागेका मान्छेलाई अख्तियारको प्रमुख बनाउने, त्यो त उहाँले त गर्न पाइरहनु भएको छ त। अनि यस्ता नहुँदा काम, गर्न नहुने काम, गर्न नपर्ने काम चाहिँ गर्ने, गर्न पर्ने गर्न हुने, नगरी नहुने काम चाहिँ नगर्ने हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विषय गम्भीर छ र हाम्रो पार्टीले भन्यो यसलाई चान्चुने रूपमा लिनु हुँदैन, यसको सशक्त प्रतिवाद गरिनुपर्छ। अब के गर्ने, के गर्न सकिन्छ भन्ने चासो भनाइ छ। एउटा त संसद विघटन भएको हुनाले यो संवैधानिक छ कि छैन, यसको चाहिँ सर्वोच्च अदालतमा जुन संवैधानिक इजलास छ त्यसले निरूपण गरे भइहाल्छ भन्ने पनि कुरा छ। हो, सामान्य अर्थमा त त्यो हो। हामीले बनाइ त के थियो भने यो नयाँ संविधान बनेपछि अदालतको पनि पुनर्संरचना हुनुपर्छ र अदालत सम्बन्धी मुद्दाहरूलाई हेर्नको निम्ति छुट्टै संवैधानिक अदालत हुनुपर्छ भन्ने हाम्रो अडान थियो। मानेनन्, यिनै पुरानो यस्तै गर्नु रहेछ र नमानेका रहेछन्, अहिले खुलिरहेछ। किनकि संवैधानिक अदालत बनेको त नयाँ संविधानको मर्म अनुरूपका न्यायाधीशहरूको एउटा अङ्ग बनाउने हाम्रो प्रस्ताव थियो। अब ती त पुरानै न्यायाधीश छन्, पुरानै पञ्चायतको पालादेखि आएका मान्छे, अन्यथा नपरोस् न्यायाधीशहरूलाई, उहाँहरूको म सम्मान गर्न चाहन्छु। मैले के भने व्यक्तिको कुरा होइन, बाबुराम भट्टराई उपेन्द्र यादवको व्यक्तिको कुरा होइन, यो त प्रणालीको कुरा हो। तपाईँहरू जुन पुरानै संस्कारमा हुर्किनु भएको छ, पुरानै ऐन कानुनमा तपाईँहरू अभ्यस्त हुनुहुन्छ, पुरानै नजिर तपाईँ हेरिरहनु भएको छ, तर संविधान सभाले बनाएको संविधान अपुरै भए पनि यसमा थुप्रै राम्रा कुरा छन्, अग्रगामी कुरा छन्, त्यो तपाईँहरूलाई बुझ्न तपाईँहरूको नजिरमा छैन। त्यसैले अदालतबाट आशा त गरौँ, झिनो आशा, तर हामीले विश्वास गर्ने भर गर्ने ठाउँ छैन। किनकि अदालतले जहिले पनि त्यसको सार तत्त्वमा जाँदैन। एउटा भनाइ छ नि, एउटा न्यायाधीशको अगाडि कोही मान्छेले एउटा अर्कोलाई मार्यो भने उसले फैसला गर्दा आफूले देखेको प्रमाण मानिँदैन। न्यायाधीशको अगाडि मान्छे मार्यो अर्कोले, मुद्दा पर्यो भने मारेको हो कि होइन भन्ने कुराको प्रमाण दिनुपर्छ। न्यायाधीश मैले देखे हुँ, त्यसैले यसलाई दण्ड दिन्छु भन्न पाउँदैन। त्यस्तो हुन्छ उहाँहरूको बडो रूढिवादी प्रकारको, न्याय दिने भन्दा पनि प्रक्रिया पुर्याउने, विधि पुर्याउने, प्रमाण जुटाउनेतिर उहाँहरू जानुहुन्छ। अनि भ्रष्टाचारी त प्रमाण गरेर भ्रष्टाचार गर्छ, अपराधीले प्रमाण, एउटा त प्रमाण लुकाएर अपराध गर्छ। अनि अदालतमा के हुन्छ? विधि र प्रक्रिया हेर्छ, न्याय पार्टीले अन्याय हुन्छ, अन्याय पार्टीले न्याय हुन्छ। यो त हाम्रो परम्परागतै हो नि। त्यसैले म चाहिँ ढुक्क छैन। खासै हाम्रा काङ्ग्रेसका साथीहरूलाई, अरू साथीहरूलाई म आग्रह गर्न चाहन्छु, न्यायालयको सम्मान गरौँ, हामीले आशा गरौँ, तर ढुक्क नबनाउँ, किन यसको ढाँचा परम्परावादी छ, प्रक्रियामुखी छ। त्यसैले सत्य र न्यायको पक्षमा फैसला हुन्छ भने ढुक्क हुने बेला छैन। त्यसैको निम्ति पनि, त्यही खबरदारी गर्नुको निम्ति पनि, त्यो सर्वोच्च अदालतका न्यायाधीशको कानमा पार्नको निम्ति पनि हामीले यो कार्यक्रम गरेको। र दोस्रो कुरा, यो संविधान अन्तर्गत प्रधानमन्त्री र राष्ट्रपतिले जुन कदम चाले त्यसअनुसार यो संविधान, यो प्रतिनिधि सभा जिउँदैछ। उहाँले हत्या गरे भने पनि हामी जिउँदैछौँ, हामी अहिले प्रतिनिधि सभाका सदस्यहरू हामी जिउँदैछौँ। उहाँहरू हिजो प्रधानजी माधवजीहरू हामी यहाँ छौँ भनेर उहाँले पनि बिहान टागेर बसिरहनु भएको थियो भने अरू पार्टीका मान्छेहरू यहीँ छौँ भन्ने पनि हुनुहुन्छ। त्यसैले अत्यधिक दुई तिहाई आसपास, दुई तिहाईभन्दा बढी सांसदहरू अहिले पनि यो संविधानको विघटन गलत छ, असंवैधानिक छ भन्ने पक्षमा छन्। त्यसैले जनतामा निज सारमा सत्ताको प्रयोग गरेर सभामुखले संविधान यो प्रतिनिधि सभाको बैठक बोलाउनु पर्छ र हामी सांसदहरू, हामी तपाईँका जनप्रतिनिधिहरू बसेर हामीले यो संविधान हामीले बनाएको, हामीलाई थाहा छ नि, यो संविधानका परिकल्पनाकार पनि, मसौदाकार पनि, म त संवैधानिक समितिको सभापति पनि, मलाई त थाहा छ नि एक एक अक्षर किन राखिएको थियो, कसरी राखिएको थियो, हामीलाई थाहा छ नि। त्यसैले हामी प्रतिनिधि सभाको बैठक बसेर हामीले फैसला गर्छौँ। दोस्रो बाटो भनेको त्यो हो। त्यसैले हामीले सभामुखजीलाई आग्रह गरेका छौँ, उहाँले सबै दलको बैठक बोलाएर तुरुन्तै प्रतिनिधि सभाको बैठक बोलाउनु पर्छ र हामीले फैसला गर्नुपर्छ। कतिपयले भन्नेला सभामुखले कसरी बोलाउन सक्नुहुन्छ अथवा यो पुनर्स्थापना कसरी हुन सक्छ भन्ने पनि प्रश्न उठेको छ। कतिपय हाम्रा पत्रकार मित्रहरू पनि प्रश्न हुनुहुन्न। मैले यही प्रश्न गिरिजाबाबुलाई 12 बुँदे सहमति गर्दा भूमिगत काल मैले उहाँलाई सोधेको थिएँ, गिरिजाबाबु तपाईँ यो संसद पुनर्स्थापना भनिराख्नु भएको छ, कसरी हुन्छ, यो कसले गर्छ भनेको थिएँ मैले। अनि त्यही राजाबाट गराएर अनि यसको सुरक्षा हुन्छ भन्दा उहाँले के भन्नुभएको थियो भने त्यो त सही हो, तर अरू उपाय छैन, अरू त बाटै छैन। हामीले जनबलमा, जनताको बलमा राजाबाट हस्ताक्षर मात्रै गराउने हो। किन राजाबाट हस्ताक्षर गराउने भने त्यति बेलाको संविधानको प्रस्तावनामा, 47 सालको संविधानको प्रस्तावनामा राजकीय सत्ता र सार्वभौम सत्ता राज परिवारमा, राजतन्त्रमा निहित थियो, त्यो लेखिएको थियो। त्यसले सार्वभौम सत्ता र राजकीय सत्ता जहाँ निहित हुन्छ, त्यसैले नै यस्तो अप्ठ्यारो परेको बेलामा, संवैधानिक निकास नभएको बेलामा त्यो प्रयोग गरेर निकास दिइन्छ। अन्तर्राष्ट्रिय परम्परा यो हो भनेपछि हामीले ल ठिकै, हामीले चित्त त बुझेन तर तर्क ठिकै छ भने अहिले यो संविधान त सार्वभौम सत्ता राजकीय सत्ता हामी जनतामा छ भनेर हामीले लेखेका छौँ। संविधानको पहिलो वाक्यमा नै सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनताले यो संविधान जारी गरेका छौँ भनेर हामीले लेखेका छौँ। त्यसैले सार्वभौम सत्ता जनतामा छ र जनताको प्रतिनिधि सभा भनेको त्यो अहिलेको प्रतिनिधि सभा संसद हो र त्यसले त्यसको प्रयोग गरेर यो संसदलाई सुचारू गर्न सक्छ।